यो तासको ट्रिकमा 100% तपाईँले मात्र जित्नुहुन्छ त सधैँ। यहाँ चाहिँ के च्यालेन्ज गर्ने भन्दाखेरि यहाँ एउटा मात्र रातो मिस्सी छ अनि 1 देखि 6 सम्म छ। सो यहाँनिर 6वटा कार्ड हुन्छ, 1 2 3 4 5 6वटा र त्यो समेत गरेर टोटल 7वटा होइन। अब जसलाई च्यालेन्ज गर्दै हुनुहुन्छ उसलाई चाहिँ जहाँ मनलाई चाहिँ त्यहाँनिर काट्न पाउँछौ भन्ने अथवा एउटै मात्र तास नै काट्न पायो भने च्यालेन्ज चाहिँ के हुन्छ भने उसले काटिसकेपछि के भन्ने, यदि तिमीले काटेको ठाउँमा माथि मिस्सी रहेछ भने चाहिँ तिमीले जित्यौ, रहेनछ भने जुन कार्ड आउँछ त्यतिवटा कार्ड तल जान्छ अनि फेरि त्यो कार्डलाई पल्टाउँछौ अनि त्यति बेला मिस्सी आयो भने तिमीले जित्छौ। तिमीसँग चाहिँ टोटल 5 चान्स छ है त, 5चोटि चान्स छ उसलाई चाहिँ। र उसलाई त के लाग्छ, उसले त फिक्सै जित्छ किनकि यहाँनिर 7वटा मात्र कार्ड छ, 5चोटिमा एक न एकचोटि त मिस्सी पल्टिन्छ पल्टिन्छ होइन। अनि ऊ कन्फिडेन्ट हुन्छ किनकि 5 चान्स छ। अनि तपाईँसँग चाहिँ फेरि एउटा मात्र चान्स छ, यदि लास्टको कार्ड लास्टसम्म पनि मिस्सी पल्टेन भने मात्र तपाईँले जित्नुहुन्छ होइन। अब उसलाई चाहिँ च्यालेन्ज गर्ने अनि ओके भन्छ। अब उसले फर्स्टचोटि काटेको ठाउँमा के काट्छ हेर्ने, 4 रहेछ होइन, उसको चान्स गएको छैन। अब चाहिँ उसको चान्स स्टार्ट हुन्छ है त। 4 भनेपछि हामी 4वटा कार्ड तल जान्छौँ, 1 2 3 4 भनेपछि अब उसको यहाँनिर एक चान्स गयो होइन त। अब 5 आयो, 5वटा कार्ड तल, 1 2 3 4 5। अब यो मिस्सी भयो भने उसले जित्यो है। फेरि यहाँनिर पल्टाउने एक्का भनेपछि 2 चान्स गयो। अब 1 यहाँनिर अर्को 3 भनेपछि 3 चान्स गयो, 3वटा कार्ड तल, 1 2 3, यहाँनिर 2 भनेपछि 4 चान्स गयो। अब मात्र 2टा कार्ड छ, 4 चान्स होइन 5, 4 चान्स गयो। अब एक चान्स मात्र बाँकी छ होइन। सो उसँग लास्ट एक चान्स छ, 1 2। यदि यो कार्ड मिसिरहेछ भने उसले जित्यो, नभए तपाईँले जित्नुहुन्छ है त। सो यो चाहिँ हुँदैन र लास्टमा तपाईँले मात्र जित्नुहुन्छ, जुन चाहिँ कार्ड पल्ट्या हुँदैन त्यो मिस्सी नै हुन्छ है त। सो यो ट्रिक कसरी गर्ने सिकाउँ है त, एकदमै सजिलो छ। त्योभन्दा पहिला मलाई फलो गर्नु होला अनि कसरी गर्ने सिकाउँ है त। यो चाहिँ मैले हिजो अपलोड गरेको थिएँ अनि जो जसलाई सिक्न मन छ कमेन्ट गर्नु भनेको थिएँ, धेरैले कमेन्ट गर्नुभएको थियो। सो आज चाहिँ म सिकाउँछु। त्योभन्दा पहिला मेक स्योर मलाई फलो चाहिँ गर्नु है त। सो यसको लागि चाहिँ हामीलाई 1 देखि 6 सम्मको कार्ड, ब्ल्याक कार्ड, जुनै पनि कार्ड लिँदा हुन्छ अनि मिस्सी अथवा कुनै अर्को कार्ड लिँदा नि हुन्छ होइन। सो यहाँनिर चाहिँ एउटै देखियोस् भनेर मैले 1 देखि 6 सम्म लिएछु। सो तपाईँले राख्दाखेरि चाहिँ 6लाई माथि राख्ने, 6 5 4 3 2 1 गर्ने। त्यसो 1 2 3 4 नगर्ने कि यता यता 1 नराख्ने, यता 6 गरेर माथि माथि गर्दै 1 हुन्छ होइन। अब यहाँ त जब तपाईँले यहाँनिर 6वटा तास हुन्छ 6 भन्दाखेरि यसरी गर्नुहुन्छ, यता यता गरेर गर्ने त 2 3 4 5 6 होइन। सो लास्टमा जुन कार्ड फाल्नुहुन्छ त्यसको माथि ल्याएर अर्कोलाई चाहिँ यहाँ ल्याएर यसरी राख्नुहुन्छ। अनि हामीसँग 6वटा तास छ अनि यो चाहिँ एउटा गरेर 7 चान्स भयो, 7वटा कार्ड भयो भन्ने होइन। यहाँनिर हाम्रो कार्ड चाहिँ सेटिङ मिलिसकेको छ। अब एभ्री टाइम अघि मैले जुन स्टार्टदेखि गरेको थिएँ अगाडि, त्यसलाई तपाईँले फलो गर्नुभयो भने चाहिँ एभ्री टाइम तपाईँकै लास्टमा चाहिँ तपाईँकै कार्ड मात्र मिस्सी मात्र कोल्टेर बसेको हुन्छ, उनीहरूको चाहिँ चान्स आउँदैन। अब यहाँनिर उनीहरूको यो कार्ड उनीहरूले एकचोटि कट गर्ने बित्तिकै मिस्सी त माथि हुने भएन। अब यो माथिको कार्ड पल्टाउँदाखेरि अब 4वटा कार्ड तल जाने, 1 2 3 4, यसो गर्दाखेरि हाम्रो जुन सेटअप अनुसार चाहिँ उनीहरूको कार्ड उनीहरूले पल्टाउँदाखेरि चाहिँ कहिले पनि मिस्सी पल्टिँदैन र लास्टमा जुन कार्ड बाँकी हुन्छ त्यो एउटा मात्र कार्ड उल्टेर बसेको हुन्छ र तपाईँले जित्नुहुन्छ है त। सो एकचोटि ट्राई गर्नु होला, तपाईँको भयो कि भएन मलाई भन्नु अनि कमेन्ट गर्नु है त।